हाम्रो देशको लागि बचाउनको लागि अरू कोही आउँदैन। हामी उठ्ने कि नउठ्ने? धेरैको लागि लड्यौँ र धेरै राजनीतिक पार्टीले जनताको लागि भनेर लडे, तर हाम्रो लागि अहिलेसम्म कुनै तन्त्र आएको छैन।
कोसँग गर्नुहुन्छ वार्ता यत्रो जनतालाई? हिजो तपाईँले भाडाको जनता भने होइन, अब तपाईँ प्रत्येकसँग माफी।
हामी नेवाहरूलाई विस्थापित गर्न खोज्नुहुन्छ भने तपाईहरू नेपाल मण्डलबाट विस्थापित हुनुहोला। आज शान्तिपूर्ण रूपमा हामी यहाँ उभिएका छौँ। यदि सरकारले हाम्रो कुरा सुन्दैन भने, नेवारहरूको विस्थापन बन्द गर्दैन भने यो भिडले यो सरकार मात्र होइन, नेवारको विरुद्धमा बोल्ने सबैलाई सरकारबाट निकाल्ने क्षमता राख्दछ। र हामी नेवारको विरुद्धमा बोल्ने हामी नेवारहरूको यहाँबाट तपाईँलाई चेतावनी छ, हामी नेवारहरूलाई विस्थापित गर्न खोज्नुहुन्छ भने तपाईहरू नेपाल मण्डलबाट विस्थापित हुनुहोला।
धैर्यता गर्न सक्छौँ कि सक्दैनौँ? तर अब हामी कुम्भकर्णको निद्राबाट बिउजनै पर्छ। 11 दिन अगाडिको यही ठाउँमा माइतीघर मण्डलामा राज्यले दमन गरेपछि जन्मिएको संस्था भनेको राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समिति हो, जुन सङ्घर्ष समितिले यो आन्दोलनलाई हाँकिरहेको छ। र यहाँहरू सबैजना अब आफ्नो ठाउँबाट अगाडि बढिन अनुरोध गर्दछु। हामीले धेरैको लागि लड्यौँ र धेरै राजनीतिक पार्टीले जनताको लागि भनेर लडे, तर हाम्रो लागि अहिलेसम्म कुनै तन्त्र आएको छैन। र अब जनताले यति बेला आफ्नो पहिचानको लागि लड्ने समय आएको छ। यहाँहरू जागरण हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो देशको लागि बचाउनको लागि अरू कोही आउँदैन। हामी उठ्ने कि नउठ्ने? म आज त्यो सरकारलाई भन्न चाहन्छु, सरकार तेरो पाराले, सरकार तेरो पाराले, बालुवाटार बेचिसक्यो, बालुवाटार बेचिसक्यो। हाम्रो यो गुठी भनेको र गुठी चलाउने गुठियार भनेको।
नेवाः एकता जिन्दाबाद। गुठी विधेयक खारेज या। गुठी विधेयक खारेज या। गुठी विधेयक खारेज या। अनुभवी दाजुकिजा तताकेहेँपिं झीत तसकं हेका चाकु क्यना फुकिं ल्याकेगुपट्टि थ्व सरकारं ज्या यानाच्वंगु दु। दाजुकिजा तताकेहेँपिं।
यो भूमिमा प्रधानमन्त्रीले हिजो भन्नुभयो रे, यो माइती घर चाहिँ माइती गएको जस्तो भयो रे। उहाँले उखान तुक्का गर्नुभयो। यो अब हामी यहाँ दाबी गर्छौँ, यो नेवाको भूमि हो र यो नेवाको भूमि मात्र होइन, सारा नेपालीको भूमि हो, यो लोकतन्त्रको भूमि हो। नेपाली नेपाली एक हौ, नेपाली नेपाली एक हौ। म अर्को कुरा भन्न चाहन्छु, उहाँहरूले के भन्दै हुनुहुन्छ भने तपाईँहरू वार्ता गर्न आउनुहोस्। कोसँग गर्नुहुन्छ वार्ता यत्रो जनतालाई? हिजो तपाईँले भाडाको जनता भने होइन, अब तपाईँ प्रत्येकसँग माफी माग्नुहोस्, प्रत्येक जनतासँग माफी माग्नुहोस्। कानुन तपाईँलाई ल्याउन आउँदैन रहेछ। तपाईँलाई यस्तो गैर कानुनी कुरा ल्याउने संविधान, झुक्क्याएर ल्याएको संविधान संशोधन गर। म अर्को कुरा यहाँहरूबाट भनेर जान चाहन्छु, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको समुदायको लडाइँ हो। हिजो राजनीतिक पार्टीको लडाइँ होला, हिजो अर्कोको लडाइँ होला, यो हाम्रो लडाइँ हो। हाम्रो लडाइँ जिन्दाबाद, हाम्रो लडाइँ जिन्दाबाद।
मन्त्रीलाई भन्न चाहन्छु, तपाईले गुठीलाई आक्रमण गरेर जेनोसाइड गर्दै हुनुहुन्छ। म यहाँबाट च्यालेन्ज दिन चाहन्छु, तपाईलाई हेगमा लगेर किन मुद्दा नलगाउने?
हामी नेपाल सरकारले काठमाडौँमा बस्ने नेवारहरूको विरुद्धमा गरेको निर्णयको विरुद्धमा हामी उठिरहेका छौँ। त्यसैले हामीले भनिराखेका छौँ कि हिजो चिठी मन्त्रीलाई फिर्ता गर भनेर हामीमाथि भ्रम सिर्जना गरेको छ। त्यसैले हामीले भनेका छौँ, यो काठमाडौँ भूमि नेवारको भूमि हो, सिंहदरबार नेवारको हो, बालुवाटार नेवारको हो। त्यसैले साथीहरू, हामीले भनेका छौँ कि काठमाडौँको नेवारलाई धेरै नजिस्काऊ। हामी सिंहदरबार आउँदैछौँ, हामी बालुवाटार आउँदैछौँ। त्यसैले साथीहरू, हिजो नेवारको गुठीको विरुद्धमा बोल्ने मन्त्रीहरू राजीनामा दिए, नेवारहरूलाई भ्रम सिर्जना गर्ने प्रधानमन्त्री राजीनामा दिए। त्यसैले साथीहरू, अहिलेको सरकारले, अहिलेको मन्त्रीले काठमाडौँका आदिवासीहरूलाई यहाँ विभेद गरेको छ। यो विभेदको अन्त्यको लागि सबै साथीहरू एक ठाउँमा जुट्नको लागि अनुरोध गर्दै देशको करोडौँ आदिवासीहरू तपाईँको पक्षमा लड्न तयार छ, मर्न तयार छ।
जिन्दाबाद जिन्दाबाद। नेवात फुक्क क्वावे माल, क्वावे माल, क्वावे माल। नेवात फुक्क क्वावे माल, क्वावे माल, क्वावे माल। केपी छन्त छुए माल, ककुजना छाया माल। केपी छन्त छुए माल, ककुजना छाया माल। नेवा एकता जिन्दाबाद जिन्दाबाद। गुठी विधेयक खारेज या, खारेज या, खारेज या। गुठी विधेयक खारेज या, खारेज या, खारेज या। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। केपी छन्त छुए माल, ककुजना छाया माल। केपी छन्त छुए माल, ककुजना छाया माल। बालुवाटार बेचिसक्यो,
गुठी बेच्न पाइँदैन,
गुठी बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
बालुवाटार बेचिसक्यो, बालुवाटार बेच्न सक्यो, गुठी बेच्न पाइँदैन। बालुवाटार बेचिसक्यो,
गुठी बेच्न पाइँदैन।
बालुवाटार बेचिसक्यो,
गुठी बेच्न पाइँदैन।
बालुवाटार बेचिसक्यो,
गुठी बेच्न पाइँदैन।
हाम्रो सम्पदा बाँच्न
पाइँदैन।
कानुन ल्याउँदाखेरि तपाईले होइन, जनता यहाँ हामीले, यहाँका गुठीले, यहाँको समुदायले अनुमोदन गरेर ल्याउनुपर्छ। तपाईलाई त्यो अधिकार छैन। होस गरेर बस्नुहोस् तपाईँहरू। तपाईँले कानुन मिच्दै हुनुहुन्छ, मानव अधिकार मिच्दै हुनुहुन्छ, मानव अधिकारको विधेयक ल्याएर मानव अधिकारको घाँटी मिच्दै हुनुहुन्छ, पत्रकारहरूको कलम बन्द गर्ने कानुन ल्याउँदै हुनुहुन्छ। त्यो सबै कानुनहरू अब एक मुष्ट रूपमा खारेज गरौँ। मानव अधिकार जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, उपनिवेशवादी मुर्दाबाद।
हिजो भन्नुभयो रे, यो माइती घर चाहिँ माइती गएको जस्तो भयो रे। उहाँले उखान टुक्का गर्नुभयो। यो अब हामी यहाँ दाबी गर्छौँ, यो नेवाको भूमि हो र यो नेवाको भूमि मात्र होइन, सारा नेपालीको भूमि हो, यो लोकतन्त्रको भूमि हो। नेपाली नेपाली एक हौ, नेपाली नेपाली एक हौ। म अर्को कुरा भन्न चाहन्छु, उहाँहरूले के भन्दै हुनुहुन्छ भने तपाईँहरू वार्ता गर्न आउनुहोस्। कोसँग गर्नुहुन्छ वार्ता? यत्रो जनतालाई हिजो तपाईँले भाडाको जनता भने होइन, अब तपाईँ प्रत्येकसँग माफी माग्नुहोस्, प्रत्येक जनतासँग माफी माग्नुहोस्। कानुन तपाईँलाई ल्याउन आउँदैन रहेछ। तपाईँलाई यस्तो गैर कानुनी कुरा ल्याउने संविधान, झुक्क्याएर ल्याएको संविधान संशोधन गर। म अर्को कुरा यहाँहरूबाट भनेर जान चाहन्छु, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको समुदायको लडाइँ हो। हिजो राजनीतिक पार्टीको लडाइँ होला, हिजो अर्कोको लडाइँ होला, यो हाम्रो लडाइँ हो। हाम्रो लडाइँ जिन्दाबाद, हाम्रो लडाइँ जिन्दाबाद। र म प्रवक्ता मन्त्रीलाई भन्न चाहन्छु, तपाईँले गुठीलाई आक्रमण गरेर जेनोसाइड गर्दै हुनुहुन्छ। म यहाँबाट च्यालेन्ज दिन चाहन्छु, तपाईँलाई हेगमा लगेर किन मुद्दा नलगाउने?
नेवाः एकता जिन्दाबाद। गुठी विधेयक खारेज या। गुठी विधेयक खारेज या। गुठी विधेयक खारेज या। हनेबहःपिं दाजुकिजा तताकेहेँपिं, झीत तसकं हे हेकाः चाकु क्यनाः फुकिं लाय्केगु पति थ्व सरकारं ज्या यानाच्वंगु दु। दाजुकिजा तताकेहेँपिं।
के भन्छ? केपी ओलीले भन्छ। नेवाःत फुक्क क्वहां वये माल। नेवाःत फुक्क क्वहां वये माल। केपी छन्त छु याये माल? केपी छन्त छु याये माल? नेवाःत फुक्क क्वहां वये माल। नेवाःत फुक्क क्वहां वये माल। केपी छन्त छु याये माल? केपी छन्त छु याये माल? आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। नेवाःत फुक्क क्वहां वये माल। नेवाःत फुक्क क्वहां वये माल। केपी छन्त छु याये माल? केपी छन्त छु याये माल? केपी तेरो पाराले। केपी तेरो पाराले। दुःख पायो साराले। केपी तेरो पाराले। दुःख पायो साराले। नेवाः एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेवाः एकता जिन्दाबाद।
अब यो देशको लागि र देशमा भएका फोहोरी मान्छेको लागि सफा गर्नको लागि अब हामी उत्रिनै पर्छ। यो हाम्रो सायद युवाहरूको यो जेनेरेसनको अन्तिम लडाइँ हुन सक्छ। अब हामीलाई धेरै उमेर भइरहेछ, त्यो कारणले गर्दाखेरि अब हामी सचेत हुन जरुरी छ। र म राज्यलाई के भन्न चाहन्छु भन्दाखेरि हिजोको भूमि सुधार मन्त्रीको प्रेस विज्ञप्ति, प्रधानमन्त्रीज्यूको वक्तव्यप्रति हाम्रो घोर आपत्ति छ। उहाँको कुर्सी ढलमलिएको छ। आज जनता जाग्दैछ, जनता उठ्दैछ भनेर डराएछ प्रधानमन्त्री। आज हामीलाई विभाजन गर्नको लागि हिजो वक्तव्य निकाल्यो, तर म के भन्न चाहन्छु भन्दाखेरि आज हामी यो जनसागर घर घरबाट उठ्या छ, बस्ती बस्तीबाट उठ्या छ, बा बाबाट उठ्या छ। र म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू राजीनामा दे, भूमि सुधार मन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, सञ्चार मन्त्री राजीनामा दे। गुठीलाई सामन्तवादी देख्ने आँखा कुन संस्कृतिबाट आएर नेपालको धर्म संस्कृति मेटाउन खोज्दैछ, हामी होसियार हुनुपर्छ। त्यसै कारण सञ्चार मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। धन्यवाद।